कोरोना लागेका सदस्यहरूलाई हामीले विभिन्न राहतका प्याकेजहरू वितरण गरिरहेका छौँ। त्यस अन्तर्गत
सबै भिडियो बनाइरहेको छु।
निन्दा देवी आछे, शान्ति देवी दास, सीता कुमारी शाह, ए उता बसेको।
नमस्कार, मेरो नाम राजेश्वर यादव, घर मेरो लान सिरहा। म चाहिँ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड इलाका कार्यालय बर्दिवासमा इलाका प्रबन्धकको रूपमा कार्यरत छु र यो इलाका कार्यालय बर्दिवास अन्तर्गत 16वटा कार्यालय छ र नेपाल अधिराज्यभरिमा हाम्रो 140वटा कार्यालय, शाखा कार्यालय र 9वटा इलाका कार्यालय र एउटा चाहिँ केन्द्रीय कार्यालय रहेको छ। र अहिले यो कोरोना लागेका सदस्यहरूलाई हामीले विभिन्न राहतका प्याकेजहरू वितरण गरिरहेका छौँ। त्यस अन्तर्गत नम्बर 1 एकदम हाम्रा गरिब सदस्यहरूलाई, खाना नपुग्ने सदस्यहरूलाई अब केही पनि अलिकता चाहिँ सजिलो होस् भनेर चाहिँ 70 जनालाई यो बर्दिवास गौशाला शाखा अन्तर्गत चाहिँ 70 जनालाई हामीले राहतका उहरू चाहिँ राखेका छौँ। त्यसमा अब 10 केजी चामल, 1 केजी दाल, 1 केजी नुन, 1 लिटर तेल, एउटा चाहिँ लाइफबोय साबुन गरेर चाहिँ हामीले 70 जनालाई वितरण गरेका छौँ। र त्यस्तै अब राहतकै कार्यक्रममा हाम्रा सदस्यहरूको श्रीमान र सदस्यलाई कोरोना पोजिटिभ लागेको खण्डमा चाहिँ उनीहरूलाई पनि हामीले 1500 रुपियाँ बराबरको चाहिँ अब स्याउ, सुन्तला, फलफुलहरू, ताकतिला कुराहरू खानको लागि चाहिँ हामी 1500 रुपियाँ चाहिँ दिने गरेका छौँ। त्यस्तै अब हाम्रा सदस्य र सदस्यका गार्जनहरूलाई यदि कोरोना पोजिटिभ लागेर यदि हस्पिटलै भर्ना भएको छ भने हामीले उहाँहरूलाई चाहिँ 10,000सम्म चाहिँ त्यो पनि राहत उपलब्ध गराएका छौँ। त्यस्तै अब हाम्रा ग्राहक सदस्यहरूको बिमा कर्जा लिँदाखेरि बिमा भएको हुन्छ। यदि बिमाको टाइम एक्सपायर भइसकेको छ भने त्यस्ता सदस्यहरूलाई सदस्यको मृत्यु भएको खण्डमा चाहिँ 5,000 रुपियाँ र सदस्यको श्रीमानको मृत्यु भएको खण्डमा चाहिँ 10,000 रुपियाँ हामी त्यताबाट पनि राहत वितरणका कार्यक्रम गर्ने गरेका चाहिँ छौँ। त्यस्तै अब यो अहिले कोरोनाको कारणले केही सदस्यहरू चाहिँ के किस्ता तिर्न नसक्ने अवस्था भएकोमा चाहिँ उहाँहरूलाई चाहिँ यो असारसम्म चाहिँ ब्याज बुझाए बापत हामीले 10,000 15% रकम चाहिँ ब्याजमा पनि हामीले छुट गर्ने व्यवस्था गरेका छौँ। अब सदस्यहरूले त बुझ्दैन, जस्तै 10,000 ब्याज तिर्यो भने 1500 रुपियाँ चाहिँ ब्याज छुटको व्यवस्था पनि छ। त्यस्तै अब हाम्रा यो सदस्यले कर्जा लिएर विभिन्न आय स्तरका कामहरू पनि अब गरिरहेका छन्। अब त्यसमध्ये अब कसैको व्यवसाय पनि अब चौपट भएको छ यो कोरोनाका कारणले, त्यस्तोमा चाहिँ उनीहरूको व्यवसाय पुनर्स्थापना गर्नको लागि चाहिँ हामीले विभिन्न खालका चाहिँ कर्जा ल्याएका छौँ। जस्तै अब कर्जा लिएर अब पहिलाको अब कर्जा व्यवसायहरू चाहिँ चौपट भएको अवस्थामा चाहिँ बिजनेस रिभाइभल कर्जा 50,000 हामीले त्यो पनि व्यवस्था गरेका छौँ। व्यवसायलाई चाहिँ पुनर्स्थापना गर्नलाई चाहिँ पुनर् उ गर्नको लागि चाहिँ 50,000 हामीले त्यो पनि व्यवस्था गरेका छौँ। त्यस्तै अब आकस्मिक कर्जाको पनि हामीले चाहिँ केन्द्र बैठककै दिन माग गरेकै दिन हामीले 20,000 रुपियाँ माग गरेकै दिन हामी चाहिँ सस्तो दरमा चाहिँ त्यो पनि हामी वितरण गरेका छौँ। जस्तै अब उनले त्यसमा चाहिँ 20,000मा यदि एक वर्षमा चाहिँ 1200 रुपियाँ मात्रै किस्ता किस्ता तिर्यो भने 1200 रुपियाँ मात्रै सस्तो ब्याजदरमा पनि हामीले उपलब्ध गराएका छौँ। त्यस्तै अब विभिन्न किसिमका कर्जाहरू छन्, जस्तै मौसमी कर्जा, अब सान कर्जा, मौसमी कर्जाहरूले नपुगेका सदस्यहरूलाई चाहिँ हामी मौसमी कर्जा, मौसम अनुसारको कर्जा पनि हामीले एकदम सस्तो दरमा चाहिँ उपलब्ध गराउने गरेका चाहिँ छौँ। अब त्यस्तै अब कुनै सदस्यलाई त्यतिले पनि पुगेन, अलिकता बढी पैसा चाहिन्छ भने अब धितो कर्जाको पनि हामीले व्यवस्था गरेका छौँ। धितो कर्जामा सुरुमै यदि बिना धितो लियो भने पहिले वर्षमा हामीले 1 लाख रुपियाँसम्म दिने गरेका छौँ। यदि त्यतिले पुगेन भने पहिले वर्षमा धितो राखेर हामी 5 लाख, त्यसपछि बिस्तारै बढाउँदै गएर 7 लाख, 10 लाख र 15 लाखसम्म चाहिँ हामीले कर्जाहरू चाहिँ उपलब्ध गराउने गरेका चाहिँ छौँ।
जान्छ कि छैन?
त्यो त कमर्सियल ब्याङ्कहरूमा हो, तर अब हाम्रो त्यस्तो त छैन। तर हाम्रो सदस्यका छोराछोरीहरू एसईमा राम्रो अङ्क ल्याए बापत उनीहरूलाई पनि हामीले पुरस्कारको व्यवस्था चाहिँ गरेका छौँ 10,000 रुपियाँ। यो शाखाबाट पनि यो पाएको छ। प्रत्येक साल पनि हामीले एसईमा चाहिँ राम्रो अङ्क ल्याउनलाई चाहिँ 10,000सम्म चाहिँ छोराछोरी सदस्यका छोराछोरीहरूलाई चाहिँ हामीले 10,000सम्म चाहिँ दिने गरेका चाहिँ छौँ।